नमस्कार साथीहरू हो, सम्पूर्ण साथीहरूलाई फेरि म एउटा भिडियो लिएर उपस्थित भएको छु र आज पनि हामीले व्यवसाय सम्बन्धी नै कुरा गर्नेछौँ। र आज हामीले भैँसी पालन सम्बन्धी, भैँसीमा आउने रोगहरू, कस्ता भैँसी नेपालमा पाल्न सकिन्छ र राम्रो दाना दिनु र नदिनुले के के फाइदा छन्, बच्चा जन्माउँदाखेरि के हुन्छ र बच्चा जन्माउनको लागि कति सावधानी अपनाउनु पर्छ भन्ने विषयमा हामीले यहाँ कुरा गर्नेछौँ। हामीले सधैँ जस्तै व्यवसायका कुरा ल्याउँदाखेरि प्राय हामीले कृषि विकास सम्बन्धीकै कुराहरू गरिरहेका छौँ। यसर्थ सम्पूर्ण साथीहरूले ध्यान दिएर सुनिदिनुहोला भन्न चाहन्छु। र अहिलेसम्म तपाईँले यो नलेज सेयरिङ 100 च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र नयाँ आउने साथीहरूले पहिलाका भिडियोहरूलाई हेर्नुहोला भन्न चाहन्छु। तपाईँलाई कुन किसिमको, कस्तो किसिमको व्यवसाय गर्न चाहनुहुन्छ तपाईँले तल इनबक्समा पनि लेख्नुहोला भन्न चाहन्छु। कुनै पनि क्वेसन छ भने भिडियो हेरिसके पछाडि अन्तिममा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। आउनुहोस् त सुरुवात गरौँ। भैँसी पालन व्यवसाय जानकारी। भैँसी पालन व्यवसायले डेयरी उद्योगमा ठूलो भूमिका खेलेको हुन्छ र फाइदाजनक पनि उत्तिकै छ। भैँसी परदेशी प्रजातिको पालन गर्यो भने अझै ज्यादा दुध मिल्ने र मुनाफा हुने देखिन्छ। नेपालमा पाल्न सकिने तीन किसिमका भैँसीको नाम मैले यहाँ भन्न गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। यी भैँसीहरू हामीले भारतबाट ल्याउन सकिन्छ, जसमा मुर्रा, मेहसना र सुरती प्रमुख हुन्। कतिपय नेपालीहरूलाई त भैँसीको जाति थाहा नहुनुले पनि सबै एकै हुन् भन्नेमा जान्छन् र अरूले गरे जस्तै त्यही भैँसी पालन गर्दछन्, गरिरहेका छन्, जसबाट थाहै नपाई ठुलो नोक्सान बेहोर्न परेको हुन्छ। मुर्रा भैँसी प्रमुख ब्रिड मानिन्छ, जसबाट ज्यादा फाइदा गर्न सकिन्छ। नेपालको सबै प्रदेशमा यी जातिको भैँसी पालन गर्न सकिन्छ। मेहसना मिक्स ब्रिड हो भन्ने मान्यता छ। यो पनि नेपालको सबै प्रदेशमा पालन गर्न सकिने भैँसीमध्ये एक हो। यी प्रजातिका भैँसीले 1200 देखि 3500 लिटर दुध एक महिनामै दिन सक्छन्। सुरती भैँसी यी भैँसी मध्ये सानो प्रजातिको हुन्छ। यो भैँसीको सिङ ठाडो हुन्छ। यो प्रजातिको भैँसी पनि नेपालमा पालन गर्न सकिने भैँसी हो। यसले पनि एक महिनामा 1600 देखि 1800 लिटर दुध दिने गर्दछ। भैँसीको दाना। नेपाली ग्रामीण अर्थव्यवस्थामा भैँसी पालन मुख्य भूमिका छ। भैँसीको प्रयोग दुध वा मासु उत्पादन एवं खेतीको कार्यमा पनि हुने गर्दछ। खास गरी भैँसी विश्वको यस्ता क्षेत्रमा पाइन्छन् जहाँ खेतीबाट प्राप्त दाना एवं घाँसको मैदानमा सीमित हुन्छन्। यसै कारण भैँसीको दाना पानीको लागि बनाइएको दानासँगै केही हरियो घाँसपात, कृषि उत्पादन, भुस आदि दिने गरिन्छ। गाईको प्रतिस्पर्धामा भैँसी यस्तो भोजनको उपयोग गर्नमा धेरै सक्षम छन्, जसमा रेसाको मात्रा धेरै हुन्छ। यदि भैँसीलाई उनीहरूको रुचि बमोजिम खाना दाना उपलब्ध गराउने हो भने त्यस्तो दानाको कारण उनीहरूमा अनुरक्षण बढेर धेरै दुध दिनुका साथसाथै समयमा बच्चा दिने गर्दछन्, जसको कारण उत्पादन एवं कार्यको आवश्यकतालाई पूर्ति गर्न सक्छ। यदि दाना समयमा नपाउनु, पोसिलो दाना नपाउनुको कारण पहिलो पटक ब्याउन पनि 4 वर्षको उमेरसम्म पुग्न सक्छ। यदि भैँसीलाई राम्रो प्रकारको रेखदेख र खानपान भयो भने वा आवश्यक तत्त्व उपलब्ध गराउने हो भने यसले पहिलो पटक 3 वर्षभित्रै उत्पादन सुरु गर्दछ। भैँसीमा पोषणको उद्देश्य। पशुको शरीरलाई सञ्चालनमा ल्याउन पनि पोषणको आवश्यकता हुन्छ, जो उनीहरूमा आहारबाट मात्र प्राप्त हुन सक्छ। पशुलाई चाहिने आहारले शरीरको विभिन्न क्रियामा यसरी उपयोगमा आउँदछ। पशुलाई आहारले शरीरको तापमानलाई कायम राख्नको लागि ऊर्जा प्रदान गर्दछ। यसले शरीरको विभिन्न पाचन क्रिया, श्वासप्रश्वास, रक्त सञ्चालन र सबै शारीरिक एवं मानसिक क्रिया हेतु ऊर्जा प्रदान गर्दछ। यसले शारीरिक विकास, गर्भको शिशुको वृद्धि तथा दुध उत्पादन आदिको लागि आवश्यक पोषक तत्त्व प्रदान गर्दछ। भैँसी पालनको आहारको तत्त्व।
भैँसीको लागि कार्बोहाइड्रेट रासायनिक संरचनाको अनुसार कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन तथा खनिज लवण भोजनको प्रमुख तत्त्व हो। डेयरी पशु शाकाहारी हुन्छन्, अतः यी सबै तत्त्व उनीहरू बोट बिरुवा, हरियो र सुक्खा अथवा अन्न दानाबाट प्राप्त हुन्छन्। कार्बोहाइड्रेट मुख्यतया शरीरलाई ऊर्जा प्रदान गर्दछ। यसको मात्रा पशुहरूको दानामा सबैभन्दा अधिक हुन्छ। यो हरियो दाना, भुस, तितो चिज तथा सबै अनाजबाट प्राप्त हुने गर्दछ। भैँसीको लागि प्रोटिन। प्रोटिन शरीरको संरचनाको एक प्रमुख तत्त्व हो। यो प्रत्येक कोशिका तथा आन्तरिक संरचनाको प्रमुख भाग हो। शरीरको वृद्धि, गर्भमा शिशुको वृद्धि तथा दुध उत्पादनको लागि प्रोटिन आवश्यक हुन्छ। कोशिकाहरूको टुटफुट भएमा मर्मतको लागि पनि प्रोटिन धेरै जरुरी हुन्छ। भैँसीको लागि भिटामिन। शरीरको सामान्य क्रियाशीलताको लागि पशुमा विभिन्न भिटामिनको आवश्यकता हुन्छ। यो भिटामिन उसलाई खास गरी हरियो दानाबाट प्राप्त मात्रामा उपलब्ध हुन्छ। भिटामिन बी त पशुको पेटमा उपस्थित सूक्ष्म जीवाणुहरूद्वारा प्राप्त मात्रामा संश्लेषित हुन्छन्। अन्य भिटामिन जस्तै ए, सी, डी, ई तथा के पशुहरूको घाँस र अरू दानाद्वारा मिल्छन्। भिटामिन ए को कमीबाट भैँसीमा गर्भपतन, अन्धोपन, छालामा सुक्खापन, भोकको कमी, गर्मीमा पसिना नआउने तथा गर्भ रोकिनेले आदि समस्याहरू आउन सक्छन्। भिटामिन ए को कमीलाई पूर्ति गर्नको लागि भैँसीको ग्रोबिट ए दिन पर्ने हुन्छ। ग्रोबिट ए के हो? ग्रोबिट ए मल्टिभिटामिन हो, जसको उपयोग गर्नाले खराब आहार, केही बिमारी या गर्भावस्थामा भिटामिनको कमीको उपचार या रोकथामको लागि हुने गर्छ। भिटामिन शरीरको महत्त्वपूर्ण निर्माण भाग हो र राम्रो स्वास्थ्य बनाइराख्नमा यसले मद्दत गर्दछ। ग्रोबिट ए सिरप 100 मिली मात्राको हुन्छ। भैँसीको लागि खनिज लवण आयोडिन। खनिज लवण मुख्यतया हाड तथा दाँतको रचनाको मुख्य भाग हो तथा दुधमा पनि धेरै मात्रामा चाहिन्छ। यो शरीरको एन्जाइम र भिटामिन निर्माणका काम गर्दै र शरीरका कैयौँ महत्त्वपूर्ण क्रियालाई कार्यान्वयन गर्दछ। यसको कमी हुनुले शरीरमा कैयौँ प्रकारका बिमारीहरू हुने गर्दछन्। Calcium, phosphorus, potassium, sodium, chlorine, गन्धक, म्याग्नेसियम, म्याग्निज, धातु, ताम्बा, कोबाल्ट, आयोडिन, सेलेनियम इत्यादि शरीरको लागि आवश्यक प्रमुख लवण हुन्। दुध उत्पादनको अवस्थामा भैँसीको क्याल्सियम तथा फस्फोरस धेरै आवश्यकता हुन्छ। प्रसुति कालमा यसको कमीले गर्दा दुधको उत्पादन घट्दै जाने एवं प्रजननमा पनि कमी आउने हुन्छ। क्याल्सियम कमीको कारण गर्भधारण गरे पनि समय पुरा नहुँदै गर्भपतन हुने गर्दछ। किनकि खानामा भएको खनिज लवणले मात्रै भैँसीको आवश्यकतालाई पूर्ति गर्न नसक्ने हुँदा खनिज लवण छुट्टै खुवाउन आवश्यक हुन्छ। खनिज लवणको पूर्तिको लागि चिलेटेड ग्रोमिन फोर्ट र क्याल्सियमको पूर्तिको लागि ग्रोक्याल D3 नियमित रूपमा दिनपर्ने हुन्छ। भैँसी पालनको लागि खानाको विशेषताहरू। 1. खाना सन्तुलित हुन पर्दछ। यसको लागि दाना मिश्रण, प्रोटिन तथा ऊर्जाको स्रोत एवं खनिज लवणको उचित समावेश हुनुपर्दछ। यसको लागि दाना नियमित रूपबाट चिलेटेड ग्रोमिन फोर्ट मिलाएर दिन पर्दछ। नम्बर 2, खाना स्वादिष्ट वा पौष्टिक हुन पर्दछ। यसमा सुगन्धित आउनु हुँदैन। नम्बर 3, खाना मिश्रणमा धेरै भन्दा धेरै प्रकारका दानाहरू मिलाउनु पर्दछ। यसमा दाना मिश्रणले गुणस्तर तथा स्वाद दुईवटैमा बढोत्तर हुन्छ। नम्बर 4, खाना पाचक खालको हुनुपर्दछ। कब्जियत बनाउने किसिमको या झाडापखला उत्पन्न हुने खालको हुनु हुँदैन। नम्बर 5, भैँसीलाई पेटभरि खाना खुवाउनु पर्दछ। भैँसीको पेट पुरा भरिएपछि उनीहरू सन्तुष्ट हुन्छन्। पेट खाली रहनुको कारण उनीहरूले आफू बस्ने वरिपरिको माटो चिथोरेर वा अन्य अखाद्य चिज खान सुरु गर्दछन्, जसले उनीहरूको पेट भरेर सन्तुष्टि अनुभव होस्। ध्यान रहोस् कि भैँसीले यसो गर्यो भने उनीहरू बिमारी हुनेछन् र ठुलो नोक्सान चुकाउनु पर्ने हुन्छ। नम्बर 6, उमेर र दुध उत्पादनको हिसाबले प्रत्येक भैँसीलाई अलग अलग दाना खुवाउनु पर्दछ ताकि जरुरतको अनुसार उनीहरूलाई आफ्नो पुरा खुराक मिल्न सकोस्। नम्बर 7, भैँसी पालनको आहारमा हरियो दाना धेरै मात्रामा हुनुपर्दछ।
नम्बर 8, भैँसीको आहार अचानक बदल्न हुँदैन। यदि बदलाव गर्नै पर्यो भने पनि पहिला वाला आहारसँग नयाँ आहार मिलाएर सुस्तरी सुस्तरी बदल्नु पर्दछ। नम्बर 9, भैँसीलाई खुवाउने समय निश्चित राख्नुपर्दछ र समयलाई पनि पटक पटक बदलाव गर्नु हुँदैन। आहार खुवाउने समय यस्तो राख्नुपर्दछ कि जसले गर्दा भैँसी धेरै समयसम्म भोको नरहोस्। नम्बर 10, दाना मिश्रणलाई अरू दानासँग राम्रोसँग मिलाएर खुवाउनुले कम गुणस्तर वा कम स्वादवाला पनि खपत हुने गर्दछ। यसको कारण दाना बर्बाद हुँदैन, किनकि भैँसीले रोजी रोजी खाने बानीकै कारण धेरै दाना बर्बाद गर्ने गर्दछन्। नम्बर 11, दाना मिश्रण ठिक प्रकारले गरिएको हुनुपर्दछ। यदि जस्तो खाना दिएको छ र उस्तै दाना दिशामा देखा पर्यो भने यो बुझ्न जरुरी छ कि दाना मिश्रण ठिक प्रकारबाट भएको थिएन तथा यो बिना पाचन क्रिया पूर्ण नभई बाहिर निक्लँदैछ। परन्तु यो पनि ध्यान रहोस् कि दाना मिश्रण धेरै मसिनो खालको पनि नहोस्। खुवाउनु भन्दा पहिला दाना मिश्रण गर्दै गर्दा भिजाउनुले त्यो पाच्य तथा स्वादिष्ट हुने गर्दछ। भैँसी पालनको लागि दानाको स्रोत। भैँसीको लागि उपलब्ध खाद्य सामग्रीलाई हामीले दुई भागमा बाँड्न सकिन्छ, चारो र दाना। चारोमा रेसायुक्त तत्त्वको मात्रा सुक्खाको आधारबाट 18% भन्दा धेरै हुन्छ तथा सबै पाचन तत्त्वको मात्रा 60% भन्दा थोरै हुन्छ। यसको विपरीत दानामा रेसायुक्त तत्त्वको मात्रा 18% भन्दा थोरै तथा सबै पाचन तत्त्वको मात्रा 60% भन्दा धेरै हुन्छ। चारो चिसोपनको आधारमा दुई भागमा बाँड्न सकिन्छ, सुक्खा चारो र हरियो। दाना पशुहरूको लागि उपलब्ध खाद्य पदार्थलाई हामीले दुई भागमा बाँड्न सकिन्छ, प्रोटिनयुक्त र ऊर्जायुक्त खाद्य पदार्थ। प्रोटिनयुक्त खाद्य पदार्थमा जस्तै तिल, दाल, भुसको बोक्रा, कपासको दानाको बोक्रा, बदामको बोक्रा, भटमासको बोक्रा, सूर्यमुखीको बोक्रा आदि पर्दछन्। यी उल्लेखित दानामा प्रोटिनको मात्रा 18% भन्दा धेरै हुन्छ। ऊर्जायुक्त दानामा सबै प्रकारका अनाज जस्तै गहुँ, जौ, कोदो, मकै, धान वा धानको चोकर, चामलको पालिस, कनिका आदि पर्दछन्। यी दानामा प्रोटिनको मात्रा 18% भन्दा थोरै हुन्छ। दाना मिश्रणको गुण वा लाभ कसरी गर्ने? स्वादिष्ट वा पौष्टिक हुन्छ। एक्लो दानालाई हेर्ने हो भने सस्तो पर्न आउँछ। बिमारीबाट बचाउने क्षमता प्रदान गर्दछ। अधिक समयसम्म दुध दिन्छ। ज्यादा पाचक हुन्छन्। पशुहरूको स्वास्थ्यलाई ठिक राख्दछ। दुध वा घिउमा बढोत्तर हुन्छ। पाडापाडीलाई छिट्टै यौवन प्रदान बनाउँछ। भैँसीमा खुर रोग, मुख खुर रोग पनि भनिन्छ। यो विषाणु उत्पन्न तीव्र सङ्क्रमणबाट फैलिनेवाला रोग हो। विभाजित खुरवाला पशुहरूमा यो बिमार हुन गर्दछ र यो रोगले उत्पादनमा प्रभाव पार्दछ एवं यो रोगबाट सङ्क्रमित भैँसी यदि गलघोटो या सर्रा जस्ता रोगबाट सङ्क्रमित भयो भने पशुको मृत्यु पनि हुन सक्छ। यो रोगले एकसाथ धेरै पशुलाई आफ्नो चपेटमा लिन सक्छ। यो रोगबाट ग्रसित पशुबाट अरू पशुमा श्वासद्वारा सर्ने गर्दछ या फैलने गर्दछ। यति मात्र होइन, यदि जो भैँसी बितेका दिनहरूमा रोगबाट ग्रसित भएको थियो भने पनि यो भैँसीबाट फेरि महामारी सुरु हुन सक्छ, तर अब खोप दिनुले यो बिमार ठिक हुन पनि सक्छ। खुर रोग लक्षण, मुख खुर रोग पनि भनिन्छ। मुखबाट र्याल चुहिनु, मुख जिब्रो थुतुनो, खुरको बीच थुन जस्ता भागमा छाला निक्लनु, पशु लङ्गडाएर हिँड्नु या खोच्याउँदै हिँड्नु, विशेष गरी जब खुरमा किरा उत्पन्न हुन्छ या किरा पर्दछन्। हाई ज्वरो आउनु, धेरै ज्वरो आउनु, पशु चर्न एवं घुमफिर गर्न कम गर्नु या एकदम बन्द गर्नु, दुध उत्पादनमा एकदम गिरावट आउँछ। यदि खुर रोग लाग्यो भने कसरी नियन्त्रण गर्ने? जुन क्षेत्र या फार्ममा भैँसीमा खुर महामारीको प्रकोप भएको हो, यस विषयमा नजिकैको पशु चिकित्सकसँग सल्लाह लिनुपर्ने हुन्छ। प्रभावित क्षेत्रमा अरू पशुहरूलाई आवत जावतमा रोक लगाउनु पर्दछ। प्रभावित पशुलाई तुरन्तै अरू पशुबाट अलग स्थानमा लगेर राख्नुपर्दछ। यो रोग लागेको फार्मका सबै पशुहरूलाई तुरन्तै खोप दिनुपर्छ। यसले गर्दा विषाणु रोग अरूमा फैलनबाट नियन्त्रण सम्भव छ। वर्षमा दुई पटक मे र जुन एवं अक्टोबर नोभेम्बरमा खोप दिनुपर्ने हुन्छ। यो खोपलाई 2 डिग्रीदेखि 8 डिग्री सेल्सियस तापमानमा राखेर यातायातमा लैजान सकिन्छ या एक ठाउँबाट अर्को ठाउँमा लैजान सकिन्छ। भैँसीमा गलघोटु रोग सङ्क्रमण दूषित दाना पानीद्वारा या हावाद्वारा स्वस्थ पशुमा फैलने गर्दछ। यो रोग खुर रोग भन्दा ज्यादा प्रभावित हुन्छ। यसबाट पशुको मृत्युदर 50 देखि 100% सम्म पनि हुन सक्छ, पुग्न सक्छ। यो रोगलाई पनि खुर रोगीलाई जस्तै खोपद्वारा नियन्त्रण गर्न सकिन्छ। गलघोटु रोगको लक्षण के छ? एकदम तेज ज्वरो 107 डिग्री सेल्सियससम्म पुग्न सक्छ, हुन सक्छ र यो हुनुले 1 घण्टादेखि 24 घण्टाभित्र पशुको मृत्यु हुन सक्छ। मुखबाट र्याल बहन्छ, नाकबाट रगत बहनु एवं सास लिनुमा कठिन हुनु, आँखा रातो हुन्छ, चर्न बन्द गर्नु एवं उदास हुनु, दाना मुखमा राखेर बस्नु, नखानु, घाँटी, गर्दन एवं छातीमा दुखाइ महसुस गर्नु, आत्तिनु। अक्सिट्राइक्लिन र नियोक्सिभिटा फोर्ट जस्ता एन्टिबायोटिकले यो रोगको खिलाफ लड्न सक्छन्। गर्भधारणको समय देखभाल कसरी गर्ने? गर्भधारणदेखि भैँसी ब्याउँदासम्मको समयलाई गर्भकाल भनिन्छ। भैँसीमा गर्भकाल 310 देखि 315 दिनसम्मको हुन्छ। गर्भधारणको पहिचान भैँसीमा उत्साहपन बन्द हुनुले थाहा हुन्छ, परन्तु केही भैँसी शान्त हुनुको कारण गर्भधारण भएको ठिक तरिकाले थाहा नहुनु पनि सक्छ। अतः गर्भधारणको 21औं दिनको आसपास भैँसीमा गर्भधारण भएको सङ्केत आउँछ। विश्वसनीय प्रमाण नभए तापनि लगभग थाहा हुन्छ। किसानले गर्भधारण भए नभएको थाहा पाउन आफ्नो डाक्टरद्वारा गर्भजाँच आवश्यक गराउन पर्ने हुन्छ। भैँसीको आवास प्रबन्धन ठाउँ यस्तो हुनुपर्दछ जहाँ बाहिरको खराब वातावरण र परिस्थितिलाई छेक्न सकोस्, जस्तै अत्याधिक चिसो, गर्मी, हावा र बर्सातबाट भैँसीलाई बचाउनु पर्दछ। गर्भधारण भैँसीलाई 8औं महिनापछि अन्य पशुहरूबाट अलग राख्नुपर्ने हुन्छ। भैँसी कतै अड्किने वा चिप्लने किसिमको जमिन हुनु हुँदैन। ठाउँमा चिसोपन नहोस्, बरु सुकेको घाँस राखिएको होस्, स्वच्छ पिउने पानीको प्रबन्धन होस्। आवासको डिजाइन तपाईँले देख्न सक्नुहुन्छ यहाँ, या भैँसी पालन यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यी भैँसी पालन तपाईँले हेर्दै जानुहोस्। यी भैँसी पालनहरू जसरी हामीले यहाँ देखाउँदैछौँ, यी भैँसी पालनहरू तपाईँले हेर्दै जानुहोला जसरी यहाँ देखाइएको छ। जस्तै यी तपाईँले डिजाइन पनि यस्तै किसिमको बनाउन सक्नुहुन्छ, यस्तो डिजाइन पनि बनाउन सक्नुहुन्छ। यो डिजाइन पनि तपाईँलाई राम्रो लाग्ला, यो पनि तपाईँले हेर्नुहोस्। यस्तै किसिमका डिजाइनहरू तपाईँले बनाउनु भयो भने राम्रो हुनेछ। हुन त तपाईँको लगानीमाथि निर्भर पर्ने कुरा हो। यस्तो हेर्नुहोस्, तपाईँले यहाँ देख्नुभयो जसरी डिजाइनहरू बनाइएको थियो। भैँसी पालन सामान्य प्रबन्धन कसरी गर्ने? भैँसी ब्याउन 2 महिनाको समय छँदै दुध सुकाइदिन धेरै जरुरी हुन्छ। यसो नगर्नाले अब ब्याउँदा दुध उत्पादनमा धेरै घट्ने सम्भावना हुन्छ। गर्भावस्था दिनमा भैँसीलाई कुनै पनि सवारी साधनमा यात्रा गराउनु हुँदैन र लामो दूरीसम्म पनि पैदल हिँडाउनु हुँदैन। भैँसीलाई धेरै उचाइ तथा गहिरो ठाउँमा तानिन दिनु हुँदैन। यसो गर्नाले बच्चादानीमा बल पर्न सक्छ र समय पुरा नहुँदै प्रसव हुन सक्छ। तर यो अवस्थामा प्रतिदिन हल्का व्यायामको लागि लाभदायक हुन पनि सक्छ। भैँसीको गर्भधारणले तिथि वा उसको अनुसार प्रसवको अनुमानित तिथिलाई घरमा क्यालेन्डर या डायरीमा लेखेर राख्नुपर्ने हुन्छ। गर्भावस्थाको लगभग 310 दिनको अवधि हुन्छ भने यसले किसानले पशु ब्याउने समयसम्म मात्रै होइन, पछि पनि पशुलाई पुरा ध्यान राख्नुपर्ने हुन्छ। गर्भधारण भैँसीलाई उचित समयमा सूर्यको उज्यालो मिल्न पर्ने हुन्छ। यसमा ध्यान दिन जरुरी छ। सूर्यको तापमानले भैँसीको शरीरमा भिटामिन डी मिल्छ, जो क्याल्सियमको सङ्ग्रहणमा सहायक हुन्छ। किसानहरूलाई सम्भावित प्रसवको लक्षणको ज्ञान पनि आवश्यक हुन्छ। बच्चाको पूर्ण विकास, खान पिउनमा खासै रुचि नदेखाउनु, नचर्नु, जमिनलाई खुरले कोतर्नु वा साथै सिङले यताउति सिङ्गोरी खेल्नु, मान्छे देख्दा वा अरू जनावरलाई देख्दा रिसाउनु, पुच्छरको वरिपरि मांसपेशीहरू खुकुलो हुनु, पटक पटक उठ्नु र बस्नु, जोड जोडले सास फेर्नु, स्वाँ स्वाँ गर्नु, योनिद्वार खुकुलो हुनुका साथै तरल पदार्थको बहाव हुनु। भैँसी पालनमा गर्भावस्थाको समस्या र समाधान कसरी गर्ने? गर्भावस्थामा यदि भैँसीलाई ठिक प्रकारबाट आहार, आवास र सामान्य प्रबन्धन गरियो भने आम समस्या आउँदैन र बच्चा सामान्य रूपबाट वृद्धि हुन्छ। तर केही विपरीत परिस्थितिहरूमा बच्चा र आमा दुईटैको लागि समस्या पैदा हुन सक्छ। यहाँ भनिएका समस्याहरू प्रमुख हुन्: बाँझो हुनु, गर्भपतन हुनु, गर्भ नबस्नु, बच्चा पेटमै मर्नु। प्रसवपछि देखभालमा निम्नलिखित कुरालाई ध्यान राख्नु पर्दछ। भैँसीको पछाडिको भाग बगेको रगत तथा बच्चालाई धोएर 1-2 घण्टा भित्र बच्चालाई दुध खुवाउनु पर्छ। बच्चा जन्मेको केही समयपछि भैँसीलाई हरियो घाँस दिन पर्दछ। उसलाई ताजा र हल्का तातो पानी पिलाउन पर्छ। बच्चा जन्मेको 2 देखि 8 घण्टाभित्र भैँसीले अङ्ग्रो खसाल्छ अनि नुहाइदिएपछि तेल लगाइदिन पर्दछ, जसले गर्दा झिङ्गा बस्दैनन्। भैँसीलाई जन्म दिएको 3 दिनसम्म कडा नजर राख्नुपर्ने हुन्छ, किनकि ब्याएपछि बच्चादानी बाहिर आउने सम्भावना धेरै हुन्छ। भैँसीको बच्चाको देखभाल गर्न जरुरी हुन्छ। जन्मपछि तुरन्तै बच्चालाई रेखदेख आवश्यक हुन्छ। त्यसको लागि निम्नलिखित कुरालाई ध्यानमा राख्न पर्ने हुन्छ। जन्मपछि तुरन्तै बच्चालाई लागेको झिल्ली हटाइदिनुपर्छ तथा नाक मुख भ्याक्युम गर्नुपर्दछ। यदि सास लिनमा दिक्कत भएको छ भने छातीमा मालिस तथा बच्चाको पछाडिको खुट्टा समातेर 20 देखि 30 सेकेन्ड उल्टा झुन्डाउनु पर्दछ, अलिअलि हल्लाउनु पर्दछ। बच्चाको नाभिलाई 3-4 अङ्गुली तलबाट दुई ठाउँमा सावधानी अपनाउँदै बलियो धागोले बाँध्नु पर्दछ। बाहिर बचेको नाभिलाई काटेर यसमा आयोडिन लगाइदिन पर्दछ। बच्चालाई भैँसीको अगाडि राख्नुपर्ने हुन्छ र चाट्न दिनुपर्ने हुन्छ। यदि भैँसीले बच्चालाई चाटेन भने सफा कपडाले बच्चालाई पुछिदिन पर्ने हुन्छ। बच्चालाई आमाले दिने दुधको 10% खुवाउनै पर्ने हुन्छ। बच्चालाई धेरै गर्मी वा जाडोबाट बचाएर र सफा ठाउँमा राख्न पर्दछ।
हामीहरूले आज भैँसी पालन व्यवसाय सम्बन्धी कुरा गरियो। साथीहरूले पुरा भिडियो पक्कै पनि हेर्नुभयो होला र धेरै कुरा सिक्नुभयो होला भन्नेमा मलाई पूर्ण आशा छ र यो भिडियो सेयर गरेर लाखौँ नेपालीहरू कहाँ पुर्याइदिनु हुनेछ भन्नेमा म विश्वस्त छु। सम्पूर्ण साथीहरूले मलाई कसैले फोन गरेर त कसैले म्यासेजमा पठाउनुहुन्छ कि यो व्यवसाय मलाई गर्ने इच्छा छ सर, कसरी गर्ने र के के गर्ने, के के चाहिएला, कति लगानी गर्नु पर्ला भनेर सोध्ने गर्नुहुन्छ। मैले त्यसै विषयमा प्राय भिडियो बनाउने गरेको छु। सम्पूर्ण साथीहरूले कुनै पनि त्यस्तो क्वेसन छ भने, प्रश्न छ भने, सवाल छ भने तल कमेन्टमा लेख्नुहोला भन्न चाहन्छु। हवस् त बिदा, फेरि अर्को भिडियोसँग भेट हुनेछ। नमस्ते।